नमस्कार। मरेर बाँच्नु जीवनमा कस्तो हुन्छ होला? मृत्युको मुखमा पुगेर फेरि फर्किएर बाँच्नु, त्यसको अनुभव गर्नुभयो एकजना चिकित्सकले, डाक्टर ज्ञानेन्द्र मानसिंह कार्की, वरिष्ठ प्रसुति तथा स्त्री रोग विशेषज्ञ र विराट मेडिकल कलेजका संस्थापक अध्यक्ष। कोरोना भाइरसको सङ्क्रमणमा परेर उहाँले करिब करिब 3 हप्ता मृत्युसँग जुझ्नु पर्यो र पहिलो पटक नेपालमा प्लाज्मा थेरापी उपचार पद्धतिबाट उहाँ निको हुनुभयो र एकदमै महँगो औषधिको प्रयोग गर्नुपर्ने अवस्था पनि आइलाग्यो र त्यो पनि उहाँले गरेर छोड्नुभयो र आज स्वस्थ भएर आफ्ना जीवनका ती बिरामी पर्दाका अनुभवहरू सुनाउन, यहाँहरूसँग बाँड्न कार्यक्रम सुमनसँगमा आउनुभएको छ। स्वागत छ डाक्टर कार्की।
नमस्कार, धन्यवाद धेरै धेरै।
सुरुमा कस्तो छ आज यहाँको स्वास्थ्य?
स्वास्थ्य सर एकदम पूर्ण रूपमा म चाहिँ आफूलाई स्वस्थ सम्झिन्छु। जस्तो बिमारी हुनुभन्दाको अवस्था थियो, मोरलेस त्यही अवस्थामा छु।
एउटा म्युजिक भिडियो पनि हेरेको थिएँ, यहाँ स्वस्थ भएपछि म्युजिक थेरापीमा नाचिरहनु भएको थियो, हो?
हो, राइट। त्यो चाहिँ नि म एक्सर्साइज गर्दै थिएँ त भर्खर बिमारी भएर त्यति बेला कमजोरी अवस्थामै थियो।
हजुर,
अनि मेरो वाइफले मलाई एउटा लाम्बाराको म्युजिक लगाएर ल ल त्यो पहिले जवानीमा जस्तो नाच्न सक्छस् भन्नुभयो। मैले भने किन सक्दिनँ, अलिकति नाचेपछि उहाँले त्यो खिचेर युट्युबमा राखिदिनु भएछ। अनि किन भनेको मतलब चाहिँ यो इन्सपिरेसन मान्छेलाई लिटरली 7 दिन अगाडि त चाहिँ नि you're fighting for I mean life and डेथको सवाल थियो भने 7 दिनपछि त नाच्न सक्छस् भने प्रत्येक मान्छेले आत्मबल बढायो भने नाच्न सकिन्छ भन्ने मेसेजको लागि भन्नु।
अफकोर्स लाइफ एन्ड डेथको उसमा
ल ठिकै हो त्यो पनि।
वन्डरफुल। यहाँ विराटनगरमै हुनुहुन्थ्यो जब चाहिँ यहाँलाई चाहिँ अलिकति बिसन्चो हुन थाल्यो, काम गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर, हो, म विराटनगरमै थिएँ। हजुर, म फ्राइडे लास्ट सर्जरी सकेर घर आएँ, त्यति बेलासम्म ठिक थियो। स्याटरडे साँझमा हल्का रुगा लागे जस्तो भयो।
हजुर,
सन्डे अनि ज्वरो पनि सुरु भयो। सन्डे पनि ज्वरो आयो। मन्डे PCR गऱ्यौँ, PCR positive आइहाल्यो। अनि त्यसको दबाई घरमै गरियो। 3-4 दिनपछि सिटी गर्दाखेरि चाहिँ मल्टिपल चाहिँ नि प्याचेसहरू भनेको राम्रै समस्या देखियो सिटीमा।
यो चाहिँ श्रावणको सुरुतिरको कुरा होइन त?
हजुर हजुर, साउनको सुरुमा थियो।
हजुर।
अनि मलाई धरान लगियो राति। अनि धरान पनि भर्खर अब तयारीको अवस्थामा थियो, त्यहाँ सम्भव नभएपछि भोलिपल्ट मलाई प्लेनबाट चाहिँ नि काठमाडौँ लिएर आएर टिचिङको टेम्पोररी कोभिड आइसियुमा राख्यो। अनि त्यहाँ 3-4 दिन चाहिँ मैले मृत्युसँग लड्नु पर्यो। किन भन्दा
र त्यो बेलामा यहाँलाई आइसियुमा राखियो होइन, सँगै अर्को एकजना वृद्ध पनि सङ्क्रमित हुनुहुन्थ्यो।
हजुर हजुर हुनुहुन्थ्यो। हो
मनमा मैले जीवनमा के चाहिँ प्राप्त गरेको रहेछु भन्ने लाग्यो त्यो बेलामा, जब बेडमा तपाईँ ढलिरहनु भएको थियो र साइडमा एकजना वृद्ध मानिस मृत्युको मुखमा हुनुहुन्थ्यो आइसियुमा।
हो हो। त्यति बेला नि सर मलाई के लाग्यो भन्दाखेरि यो धन सम्पत्ति पैसा यो मान सम्मान भनेको मलाई के लाग्यो भने सबै मिथ्या रहेछ। रहेछ त के भन्दाखेरि मैले इमान्दारीसँग कमाएको मेरो जुन चेहरा छ, अनुहार छ, त्यो मात्रै मेरो रियल धन रहेछ।
त्यो इमान्दार अनुहार मात्र मेरो हो।
हो, त्यो मात्रै मेरो चाहिँ नि मेरो पहिचान रहेछ। अरू बाँकी तपाईँको नाम, तपाईँको पोजिसन, तपाईँको पैसा, it has absolutely no value है।
र अनि किन दौडिँदा रहेछन् त मानिस पैसा, धन, प्रतिष्ठाको पछाडि? सायद तपाईँ पनि जीवनमा दौडिनु भयो होला होइन?
डेफिनेटली डेफिनेटली
कलेज स्थापना गर्दा, सिट बढाउनु पर्दा तपाईँ पनि दौडिनु होला।
हो सर। यसमा दुईवटा कुरा छ।
के रहेछ?
एउटा त कर्म भयो होइन, हाम्रो सबैभन्दा ठुलो भगवान्ले दिएको हामीलाई चाहिँ अधिकार भनेको कर्म गर्ने हो होइन, कर्म गर्ने हो।
हजुर
तर कर्म गर्दा गर्दै कहिलेकाहीँ हामीहरू उत्तरदायित्व बिर्सिँदो रहेछौँ। के भन्दाखेरि आफ्नो घर, आफ्नो परिवार, आफ्नो समाज, समाजप्रतिको आय त्यो दायित्वलाई चाहिँ हामी पछि पछि पुस गर्दा रहेछौँ।
हजुर,
ठिकै छ नि त, भोलि गरौँला यो राम्रो काम, अहिले म यो गर्छु यो गर्छु, यो धर्म कर्म यो सोसियल वर्क गर्नेमा चाहिँ नि एउटा सर्टेन ठिक छ यो गरिसकेपछि गरौँला भन्ने हुँदो रहेछ। तर के बुझेको हुँदैन रहेछ भन्दाखेरि हामीलाई दिएको समय चाहिँ कहिले चाहिँ नि सकिँदो रहेछ त्यो त हामीलाई थाहा हुँदैन रहेछ।
एक दिन त सकिन्छ।
सकिन्छ, तर त्यो एक दिन कहिले हो त नोबडी नोज।
मेरो एक्सपेक्टेन्सी रिलेटिभली I'm young छु, म अहिले भर्खर 60 वर्ष लागेको छु, अझै 10 वर्ष 20 वर्ष त भगवान्ले दिएको होला नि, गरौँला भन्ने हुँदो रहेछ। तर त्यो बत्ती भनौँ न फ्युज उड्ने त थाहा नै हुँदैन रहेछ नि त। अनि जब I was भनौँ न मृत्युशैयामा थिएँ, अनि त्यति बेला मलाई बोध भयो, हेत्तेरिका आफूले गर्ने काम भनेको कुरा त जनकल्याणको लागि समर्पित हुनुपर्दो रहेछ। आफ्नो परिवारलाई जहिले पनि भोलि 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 भनेर राख्यो होइन। मेरो दुईवटा छोराहरू चाहिँ नि म काममा जाँदा उनीहरू सुतिरहेका हुन्थे, म फर्केर आउँदा उनीहरू सुतिरहेका हुन्थे।
काम काम काम।
काम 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 काम। मैले भने भनेको मतलब हामीलाई के आउँदैन रहेछ भन्दाखेरि प्रपरली म्यानेज गर्न आउँदैन रहेछ होइन। यदि हामीले प्रपरली म्यानेज गर्न चाह्यौँ भने सक्दो रहेछौँ।
अब त्यो पाठ यहाँले पाउनुभयो, उठेर आउनुभयो होइन, कालको मुखबाट फर्केर आउनुभयो। अब यहाँको जीवनमा के परिवर्तन आउला डाक्टर साहब?
मैले के सिकेँ भन्दाखेरि अब मैले जुन काम चाहिँ नि गर्छु भनेर ठान्छु त्यसलाई इमिडिएट गर्नुपर्दो रहेछ, यसलाई मैले भोलिको लागि राख्नु हुँदैन रहेछ, नम्बर 1। नम्बर 2, मैले बुझेँ नि, मैले कमाएको इमान्दारीसँग मेहनत कमाएको चेहरा मात्रै मेरो पहिचान रहेछ। भनिसकेपछि जब म सङ्क्रमणबाट निको हुने बित्तिकै सबभन्दा पहिले मैले I talk to my son, मेरो छोरा अहिले is a CO medical कलेजको, उसले हेर्छ। मैले भने बाबु हामीले केही गर्नु पऱ्यो कोरोनाको लागि भनेपछि इमिडिएटली हामीले 60 बेडको कोरोना हस्पिटल सुरु गऱ्यौँ, 60 बेडको होइन, इमिडिएटली सुरु गऱ्यौँ विराटमा।
60 बेड विराटमा? हजुर,
विराट मेडिकल कलेजको चाहिँ नि छुट्टै भवन छ, त्यसमा विभिन्न कुरा थियो, आर्थिक रूपमा चाहिँ मलाई त्यसबाट फाइदा थियो। मैले भने इमिडिएटली खाली गर त्यो बिल्डिङलाई भने, मैले इमिडिएटली खाली गऱ्यौँ त्यो बिल्डिङ राखेर 60 बेडको चाहिँ हामीले लेभल 1 लेभल 2 अनि 5 दिन अगाडिदेखि हामीले विथ भेन्टिलेटर पनि सुरु गरिदियौँ।
ओके।
अब किनभने साह्रो बिमारीलाई कहाँ पठाउने त भनेपछि अब अहिले हामीसँग 70 बेड भयो। अनि मैले बाबुलाई भने अझै बढाउन कति सकिन्छ भने पापा अझै 30 बेड सकिन्छ 100 बेडको। भनेपछि त्यो ज्ञान त मैले सायद नभोगिकनै आउनु पर्थ्यो होला,
त्यही त, त्यो ज्ञान त पहिल्यै हुनुपर्ने थियो होइन?
पहिले हुनु पर्थ्यो होला। तर के त्यो समस्या भन्दाखेरि कोभिड र नन कोभिड पेसेन्टलाई राख्न पाइँदैन एकै ठाउँमा।
हजुर हजुर,
सरकारले चाहिँ नि कहिलेकाहीँ बुझेर या नबुझिकन या बुझ पचाएर चाहिँ नि पेलेको पेले गर्न खोज्छ, सबजनाले 20% दिने 30% दिने भन्छ सरकारले, अब पुग्यो।
भन्दै पुग्यो।
अनि हामी भन्छौँ सर नेपालका कुनै पनि संरचनाहरू कोरोनाका लागि तयारी छैनन्, न सरकारी छन् न प्राइभेट छन्। त्यसले गर्दाखेरि अब मेरो त मेडिकल कलेज भएको हुनाले दुईवटा छुट्टै भवन झन्डै 1 किलोमिटरको डिस्टेन्समा भएको हुनाले ठिक छ मैले सुरु गरेँ। तर अरूको त एउटा बिल्डिङ छ, एउटा बिल्डिङमा कोरोना नकोरोना राख्यो भने त त्यो त झन् चाहिँ नि महाभारत हुन्छ त्यहाँ त।
र सबैलाई यो चेतना होइन, बिरामी भएपछि नआओस्, म चाहिँ त्यो भन्न चाहन्छु।
हो डेफिनेटली सर यस्तो छ, हामीले त्यसलाई हो
त्यो चेतना होइन आफू सन्चो हुँदै आओस्, जति पनि मेडिकल प्र्याक्टिसनर्स, हस्पिटल अपरेटर्स हुनुहुन्छ त्यसो होस्।
डेफिनेटली हो। अनि होइन हामी चाहिँ के थियो भन्दाखेरि चाहिँ नि यो कारणले गर्दैनौँ भन्यौँ, तर then what I realise कि मैले त्यो बिल्डिङलाई खाली गरेँ भने त म राख्न सक्छु नि। आज सबैभन्दा राम्रो के हो भन्दाखेरि आफ्नै डाक्टर साहबहरू सङ्क्रमण हुनुभएको छ, सिस्टर सङ्क्रमण हुनुभएको छ, स्टाफ सङ्क्रमण भएको छन्, गाउँले सङ्क्रमण भएको छन्। हिजो मैले फोन गरेर हार गुहार गर्नु पर्थ्यो, एउटा बिमारी लिइदियो, अब उल्टो भयो, अब वरिपरिले मलाई हार गुहार गर्छन्, डाक्टर साहब फलानु बिमारी, मैले भने मोस्ट welcome लिएर आऊ भनेपछि त्यो चाहिँ नि जे होस् सर त्यो आँखा खुल्यो होइन।
हजुर,
अनि म त्यही चाहन्छु सबै यो कार्यक्रम हेर्ने मान्छेहरूलाई पनि after the death doctor came नहोस् होइन, पहिले नै हामीले सोच्नु पर्दो रहेछ, भोलिको लागि केही कुरा नराखौँ, किन भोलि भनेको कसैलाई थाहा छैन,
जे सेवा गर्नु छ आजै गर्नु।
आजै गरौँ। त्यो चाहिँ जे होस् रियलाइज भयो।
तर एउटा कुरा चाहिँ के भनेदेखि यसो यहाँको स्टोरी हेर्दाखेरि, यो बिमारीको स्टोरी हेर्दाखेरि त पैसा त चाहिँदो रहेछ नि त डाक्टर ज्ञानेन्द्र।
सर
तपाईँले होइन प्लेन चार्टर गरेर काठमाडौँ आउनुभयो, प्लेन चार्टर गरेर पहिलोपटक होला सायद नेपालमा तपाईँ नै हो त्यो व्यक्ति जसले चाहिँ
रेमडेसिभिर हो
रेमडेसिभिर जस्तो महँगो औषधि नेपालमा नपाउने भारतबाट के कहाँबाट मगाउनु भयो, भारतबाट मगाएर प्रयोग गर्न पाउनुभयो र स्वस्थ पनि हुनुभयो।
भारतबाट।
भनेपछि अर्को दृष्टिकोणले हेर्दाखेरि त तपाईँ जस्तो अवस्था नभएका मानिस त त्यहाँ धेरै थिए त विराटनगरमा, चाहिँदो पनि रहेछ त, के हो यो?
पैसा नभई त केही काम हुँदैन।
होइन। त्यो चाहिँ नि या त सरकार उसको पोलिसी दह्रो हुनु पर्यो, होइन।
यहाँ खास गरी नेपालमा?
तर म खुसी के छु भने सर, मेरो जस्तो कन्डिसन चाहिँ नि 1% 2%लाई मात्रै हुन्छ।
हजुर,
97-98% मान्छेहरूलाई चाहिँ नि यो सङ्क्रमण लाग्यो, कतिलाई त अलमोस्ट 90% अननोटिसै जान्छ, थाहै नभइकन जान्छ, होइन। र 5-6%लाई ज्वरो सोरो आउने अलिकति साह्रो गाह्रो हुन्छ, त्यो दबाईको आवश्यकता नपर्न सक्छ। त्यो दबाईको आवश्यकता चाहिँ जस्तो म 10, 1%, 2%, 3% मान्छेलाई हुन्छ सर, होइन।
ए
सधैँ सबैलाई त्यो दबाई चाहिँदैन। र 1% मान्छे त म के हो र, मभन्दा 100 गुणा धनी छन्, उनीहरूले चाहे जे पनि गर्न सक्छन्, त्यो आफ्नो ठाउँमा छ, सब कमै छन्, सबैलाई यो त्यो दबाईको आवश्यक, लक्किली त्यो दबाईको आवश्यक पर्दैन।
कमै कमै होला। तर ती चिज नेपालमा अभाइलेबल पनि त हुन सक्छ नि, मैले भन्न खोजेको
हो, तर सर यस्तो छ, जब मेरो लागि मेरो परिवारले त्यो दबाई लिएर आयो त्यति बेलासम्म नेपालमा त्यसको सुरुवात भएको थिएन।
थियो।
लक्किली म खुसी के छु भन्दाखेरि म बिमारी भइसकेपछि हामीले सरकारलाई आग्रह गऱ्यौँ र सरकारले र चाहिँ नि औषधि व्यवस्था विभागले चाहिँ नि त्यो कुरालाई मानेर चाहिँ नि अब डाक्टर साहबहरू त पहिलेदेखि नै लाग्नु भएको थियो नि त्यो दबाईलाई स्वीकृतिको लागि, तर पाइराखेको थिएन। लक्किली म बिमारी भएर आएर त्यसको अथेन्टिसिटी भनौँ न, त्यसको चाहिँ नि प्रयोगले राम्रो भयो भनिसकेपछि सरकारले अब त्यसलाई चाहिँ नि अफिसियल्ली रजिस्टर गरिदियो।
हजुर, त्यो भयो।
एउटा फाइदा त्यो भयो। र जहाँसम्म प्लाज्मा थेरापी छ त्यो पनि मलाई पहिलो दिएको रहेछ, होइन। अनि प्लाज्मा थेरापीले पनि देशमा वैधानिकता पायो। त्यसैले म खुसी के छु भन्दाखेरि म बिमारी हुनु पनि सायद अपरिहार्य थियो कि अलिक चाँडै यो कुराले वैधानिकता पाउनको लागि, होइन।
किनकि प्लाज्मा थेरापी पनि होइन पहिलो व्यक्ति नै हुनुभयो यहाँ, होइन, त्यो उपचार पद्धतिबाट ट्रिटमेन्ट गर्ने त्यो चाहिँ कसरी आयो त?
हजुर हजुर सर, हजुर
मतलब यहाँ एकदम क्रिटिकल हुँदै जानुभयो होइन, भएपछि अनि कसरी यो मतलब प्लाज्मा थेरापीको कुरा चाहिँ उठ्यो कसरी?
हजुर। जब मलाई एन्टिभाइरल दबाई पनि सुरु गरियो तर पनि त्यसको रेस्पोन्स राम्रो थिएन। अनि संसारका विभिन्न ठाउँमा त प्लाज्मा थेरापीको कुरा भइरहेको थियो, होइन। अनि त्यसपछि चाहिँ नि मेरो छोराले चाहिँ नि मेरो परिवारले डाक्टर साहबसँग कुरा गरेर डाक्टर साहब प्लाज्मा थेरापी गर्ने हो कि भन्ने हो, अनि पाइन्छ भने गरौँ भन्नु उहाँहरूले। त्यसपछि बाबुले चाहिँ नि अब मेरो परिवारको मान्छेहरूले गएर त्यो मान्छे पत्ता लगाए। फेरि त्यसमा ग्रुप मिल्नुपर्छ मोरलेस। मेरो बी पोजिटिभ थियो, अनि उहाँले त्यो व्यक्तिलाई कन्भिन्स गर्नुभयो, लिएर आउनुभयो, उहाँ मिल्नुपर्छ।
त्यो मिल्नु पनि पर्यो होइन, म्याच गर्नु पर्यो। उहाँ चाहिँ नुवाकोटको युवा जो पहिले नै सङ्क्रमित भएर ठिक भएर अनि तपाईँलाई प्लाज्मा दान गर्नुभयो।
हजुर, पहिले नै सङ्क्रमण भएर निको भइसक्नु भएको थियो, हो। अनि त्यसपछि हो, अनि उहाँले प्लाज्मा दिनुभयो, अनि त्यो प्लाज्मा मलाई चढाइयो। यद्यपि मैले भने प्लाज्मा थेरापी कुनै नयाँ थेरापी होइन, धेरै वर्ष अगाडिदेखि पहिले हामी डिप्थेरियामा, हेमोफिलियामा अथवा चाहिँ नि अरू विभिन्न लिभरको डिजिजमा चलाउँदै गर्थ्यौँ, होइन। अनि सिम्पली प्लाज्मा, अब वाइ प्लाज्माले वैधानिकता पाउनु जरुरी किन थियो भन्दाखेरि सबैभन्दा सस्तो भनेको आजको डेटमा प्लाज्मा थेरापी हुन्छ। किन भन्दाखेरि नेपालमा पनि अहिले 30-35 हजार कतिको हाराहारीमा बिमारी छन् भने कमसेकम 20,000 जति त निको भएर घर गएका छन् नि त, होइन।
हजुर,
मोरलेस 15-16 हजार त प्लाज्मा दिन लायक भयौँ हामीहरू भनेपछि त्यो प्लाज्मा त दिने भनेको त प्लाज्मा भनेको ब्लड दिने हो। ब्लड त हामी नेपालीले बडा प्रेमले सधैँ डोनेसन गरेकै छौँ। भनेपछि 1 पोइन्ट ब्लड दिएर कसैलाई केही हुँदैन, अनि ब्लड ब्याङ्कले त्यसलाई प्लाज्मा बनाउँछ अनि मान्छेलाई दिन्छन्। र सरलाई म भन्छु अर्को एउटा ग्रुप छ मसँग अहिले एट्याच भएको छ, त्यो ग्रुपकोले चाहिँ नि डाक्टर साहब अब हामी प्लाज्मा ब्याङ्क किन नसुरु गर्ने भन्ने कुरा गर्दैछन्।
ए
अनि मैले भने युथहरूको छ, मैले भने ओके ठिक छ, फाइनेन्सियली म तिमीहरूलाई सपोर्ट गर्छु, ल काठमाडौँमा गरौँ, विराटनगर गरौँ, अरू विभिन्न ठाउँमा गरौँ, let motivate the people.
तपाईँले त प्लाज्मा थेरापी गरेर ठिक हुनुभयो धेरै हदसम्म, अरूले पनि साथ दियो त्यो औषधि अरू सबै चिज होइन, आइसियुको उपचार।
हजुर हो हो,
अब आफूले चाहिँ प्लाज्मा दान गर्नुहुन्छ?
अफकोर्स म त अहिले रेडी छु, मलाई त कसैले फोन गर्यो भने म त गरिदिइहाल्छु।
हाम्रो टेक्नोलोजी राम्रो हुने हो भने त मैले पढेको एकजनाको प्लाज्माबाट चारजनासम्म बिरामीलाई गर्न मिल्छ अरे होइन?
हो, युजली हामी दुईदेखि तिन भन्छौँ, 2देखि 3 जनालाई मिल्छ।
हजुर,
किनभने प्लाज्मा is nothing. Plasma चाहिँ नि अब यस्तो रहेछ सर, मैले भर्खर हिजो आर्टिकल पढेको थिएँ, जुन मान्छेहरूलाई चाहिँ कोभिड बिमारी लाग्यो, सङ्क्रमण भएर उनीहरूलाई केही पनि चाहिँ नि सिम्टम भएन भनेको उनीहरूको एन्टिबडीको कन्सन्ट्रेसन अलिक कम हुँदो रहेछ। जुन व्यक्तिहरू हामी जस्तो जसलाई साह्रो गाह्रो भएर हामी बाँच्यौँ, हाम्रोमा चाहिँ एकदमै धेरै हुँदो रहेछ। त्यसले गर्दाखेरि सायद मेरो ब्लडले चाहिँ 4 जनालाई पुग्छ।
त्यही त।
अलिक क्लिनिकल्ली चाहिने साउन्ड केही खासै नभएको उनीहरूको चाहिँ एकजनाले दुईजनालाई पुग्छ होला होइन।
तर समाचार अहिले आइराखेको सुनिन्छ कहिले कहिले कि चाहिँ मानिसहरू अलिकति हेजिटेन्ट छन् प्लाज्मा दिनको लागि, ठिक भएका मानिसहरू।
त्यो चाहिँ सायद मेरो विचारमा सर अलिकति उनीहरूलाई म अझै कमजोरी छु, भर्खर बिमारी भएको भन्ने होला। तर साथी हो के हुन्छ भन्दाखेरि एउटा ब्लडमा जुन कम्पोनेन्ट हुन्छ, हाम्रो ब्लड चाहिँ नि युजली 120 डेज मात्रै बाँच्छ।
हजुर,
प्रत्येक 120 दिनमा त्यो ब्लड फेरिन्छ। जस्तो हिजो 120 दिन पुगेको आज फेरिन्छ, पर्सि हुने भोलि फेरि, यसरी फेरिरहन्छ। त्यसले गर्दा तपाईँले त्यो ब्लड दिए पनि तपाईँको खेर जान्छ, नदिए पनि जान्छ होइन। नम्बर 1। नम्बर 2, तपाईँलाई प्रभुले यत्रो कृपा पात्र अवसर दिनुभएको छ ब्लड दिनको लागि होइन, तपाईँले एकदम स्वस्फूर्ति आएर दिनुपर्छ, किनभने सधैँ सबैलाई त्यो चाहिँ अवसर मिल्दैन। जस्तो भन्छ नि अहिले छिची दूर दूर गर्ने बिमारीहरूलाई, डाक्टरलाई कोरोनाका बिमारी लाग्यो भन्ने मानव अपराधै गरे जस्तो होइन।
यहाँले नि भोग्नु पर्यो त्यो
सर मैले यस्तो छ, म त साह्रो गाह्रो भएँ, म काठमाडौँ आइहालेँ। त्यसपछि अलि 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 एकदम नोमिनल रेजिस्टेन्स होइन।
सोसाइटी अलि अलि
अनि तर किन भन्दाखेरि मैले भने नि विराटनगरको कन्टेस्टमा सायदै कोही मलाई आउला केही कुरा भन्नलाई होइन। अनि काठमाडौँमा मलाई केही लिनदेन छैन, म आएँ आफ्नो घरमा बस्छु, सक्यो। तर त्यो जुन एउटा हिंताको बोध गराउने छ, उनीहरूलाई म के भन्छु भन्दाखेरि तपाईँले त उल्टो, तपाईँको कुनै कोरोना भाडामा बस्ने मान्छेहरूलाई कोरोना बिमारी लाएर निको भएको छ भने उसलाई गएर भन्नुहोस्, दाइ भाइ छोरा तपाईँ नजानुहोस्, भाडा कम गरिदिन्छु होइन, किनभने माया गर्नुहोस्, किनभने तपाईँ स्वार्थी नै बन्नुहोस्, भोलि तपाईँ या तपाईँका बिमारी भयो भने त प्लाज्मा त दिने ऊ हो नि त, हो कि होइन?
माया गर्नुहोस्, सहायता दिनुहोस्। हो, त्यही त।
त्यसैले चाहिँ म भन्छु नि, अब चाहिँ नि कोरोना सङ्क्रमणबाट निको भएका बिमारी भनेको चाहिँ जस्तो यो मृग कस्तुरी बोक्ने मृग जस्तै अरे क्या त, कमसेकम उसँग आफ्नो एउटा औषधि बोकेर हिँड्छ, जहिले पनि चाहियो भने ऊहरूलाई दिन सक्छ।
र त्यो दिन चाहने मानिस चाहिँ कहाँ जानुपर्छ?
उनीहरू चाहिँ यस्तो छ सर, अहिले सोसियल मिडियाबाट तपाईँलाई चाहिँ नि लेख्छन् फलानु ग्रुपको मान्छेलाई फलानु हस्पिटलमा एकदम इमर्जेन्सी छ आइदिनु भन्यो भने जो त्यो ग्रुपको मान्छे छ उनीहरूले हेरेर इमिडिएटली त्यो हस्पिटलमा गइदिनु पर्यो।
ए भनेपछि ब्याङ्क जस्तो चाहिँ छैन।
ब्याङ्क छैन। अनि त्यो हस्पिटलमा गएपछि चाहिँ नि या हस्पिटलमै भएको ब्लड ब्याङ्कले या हाम्रो सेन्ट्रल ब्लड ब्याङ्कमा पठाउँछ, उनीहरूले ब्लड लिन्छ, ब्लड लिएर प्लाज्मा छुट्याइदिन्छ, अनि त्यो प्लाज्मा ल्याएर चाहिँ दिने हो।
भनेपछि ब्याङ्क भयो भने त धेरै सजिलो हुने रहेछ।
एकदम
यतापट्टि ध्यान जाला जानु पर्यो नि त अब।
होइन सर, मैले चाहिँ जहाँसम्म अहिले युथहरूको म कन्ट्याक्टमा छु, अब अहिले गएर पनि उनीहरूसँग कुरा गर्नु छ, they are very enthusiastic.
हजुर,
उनीहरूको नेटवर्कले चाहिँ नि नेपालभरि हामी चाहिँ नि 77 जिल्लामा गर्ने उनीहरूको इच्छा छ।
प्लाज्मा ब्याङ्क।
फेरि एकदम इजी छ सर, अहिले रौतहटमा पनि मैले सुने सुरु भयो, विराट धरानमा सुरु भयो। यसमा चाहिँ मन हुनु पर्यो, मन भएर ब्लड ब्याङ्ककै मसिन मात्रै युज गऱ्यौँ भने पनि हुन्छ त्यो।
हजुर, यसले के टोटली मतलब रिकभरीमा साथ दिन्छ कि यसले केही सपोर्ट हुन्छ डाक्टर साहब?
यस्तो छ सर, यसको चाहिँ नि अहिलेसम्म आरसिटी भन्छ, आरसिटी भनेको चाहिँ ऱ्यान्डोमाइज कन्ट्रोल ट्रायल भनेको एउटा ठुलो मासमा हामीले टेस्ट गर्नुपर्छ, त्यो रिजल्ट हामीसँग छैन होइन।
के रहेछ यो? हजुर
एउटा ग्रुपले भन्छ यसकोमा अलिक शङ्का पनि गर्छ, फाइदा गर्छ गर्दैन, तर there are so many scientific पेपरहरू छ जसले डेफिनेटली फाइदा गर्छ भन्छ। किन भन्दाखेरि प्लाज्मामा भएको जुन एन्टिबडी हुन्छ त्यो चाहिँ नि साह्रो गाह्रो भएको बिमारीलाई हामीले दियौँ भने यदि चाहिँ नि माइल्ड मोडरेट छ भने त्यसलाई माइल्डमा झारिदिन्छ, सिभियर छ भने मोडरेटमा झारिदिन्छ, भेन्टिलेटरमा जाने स्थिति छ भने त्यसलाई तानेर तल ल्याउँछ।
हजुर, ए
भनिसकेपछि र फेरि त्यसमा गुमाउनु केही छैन, ल नि वर्स्ट सिनारीमा काम गरेन, सो what, केही बिग्रेन, 1000जनालाई दियौँ भने 900लाई फाइदा गरेन भएन।
केही बिग्रिन त बिग्रिन भन्नु। अनि डाक्टर साहबले एउटा कुरा अर्को पनि रियलाइज गर्नुभयो नि होइन, यसपालि बिरामी हुँदाखेरि कोरोनाको सङ्क्रमण हुँदा उपचारमा त डक्टरको रोल 5% मात्रै हुँदो रहेछ, 95% त नर्सको हुँदो रहेछ नि।
हजुर अफकोर्स।
हामी जो नर्सलाई अलिकति त्यो पनि अलिकति चेतै।
मैले जब टिचिङ छोडेँ अनि मैले उनीहरूलाई भने, सिस्टर धन्यवाद छ तपाईँहरूलाई, तपाईँले मेहनत गर्नुभयो।
हजुर,
अब जहाँ पनि म केही कुरा बोल्छु सबभन्दा पहिले तपाईँहरूको नाम लिन्छु। हिजो हामी डाक्टर साहबलाई धन्यवाद भन्थ्यौँ भने पहिले सिस्टरलाई धेरै धेरै धन्यवाद होइन छ, तर के हुन्छ हामी चाहिँ अलिकति अर्डर दिने भयौँ, आएर ओके फाइन यो कन्टिन्यू गर्ने यो कन्टिन्यू गर्ने, तर कन्टिन्यू बिमारीसँग बस्ने त सिस्टर हो, चाहे 6 घन्टाको 4-4 घन्टा 4 घन्टाको ड्युटीमा त उनीहरू बस्छन्।
डक्टरको पनि छ रोल क्या, 24 घन्टा सिधो हो,
उनीहरूको रोल सर सबैभन्दा म टिचिङमा जब बसेँ नि मलाई फिल के भयो भन्दाखेरि जब सबै भन्दिनँ म 90% दुई चारवटा यति राम्रो सिस्टरहरू थियो, जब उनीहरूको बोली मेरो कानमा पर्थ्यो नि, ओहो अब चाहिँ बाँचिन्छ जस्तो लाग्थ्यो मलाई, त्यो फिल हुन्थ्यो।
म ठिक हुँ।
डाक्टर साहब कस्तो छ हो, डाक्टर साहब कस्तो छ हजुरलाई, म यो लुगा फेरिदिउँ, म यो गरौँ भन्दाखेरि अनि जहिले पनि I don't know their face, किनभने त्यसै त मास्क लगाएको हुन्छन् होइन, सबै छोपेका केही देखिँदैन।
कत्रो रोल है डाक्टर साहब।
अनि but when I hear the voice, ए अब चाहिँ बाँचिन्छ जस्तो लाग्यो यार, म चाहिँ ठिकै जस्तो हुन्छ। त्यो उनीहरूको रोल चाहिँ नि एकदमै ठुलो छ सर।
तर अचम्म त्यही रोल गर्ने होइन स्वास्थ्यकर्मीलाई हामी समाजमा अहिले ठाउँ ठाउँमा विरोध गर्छौँ, बसे भनेर होहल्ला गर्छौँ, निकाल्न खोज्छौँ।
त्यो
यही हो नेपाली समाज।
सबैभन्दा नराम्रो नेगेटिभ रोल सोसियल मिडियाको पनि छ होइन, जहाँ तै त्यही मरेको खुट्टा मात्रै।
हजुर
पहिले त हाम्रो संस्कारमा मरेको खुट्टा देखाउने थिएन सर, यो कहाँबाट आयो यो संस्कार?
थिएन, यो कहाँबाट आयो मलाई नै अचम्म लाग्छ। यो खुट्टा देख्छु त्यो देख्ने बित्तिकै
I'm really shocked. मैले अहिले हेर्नै छाडिदिइसकेँ क्या त। जहिले प्रत्येक दोस्रोमा खुट्टा छ, टाउको राख, आर्यघाटकै फोटो राख, मलाई मन्जुर छ, कहाँबाट मरेको खुट्टा?
राख्दैन के
मैले भने यो सबैको मिश्रणले गर्दाखेरि मान्छेमा यति ठुलो भय भयो, त्यो डरले त्यो त्रासले उसको विवेकले काम गर्न छाड्यो। किन नपढे लेखेका मान्छेले खासै विरोध कहिले पनि गर्दैनन् सर। यो अर्ध पढे लेखेका हुन्छौँ नि हामी, पढ्न चाहिँ सोकल पढेका होलाौँ तर व्यवहारिक ज्ञान नभएका, विवेक हो
पढेका र भोलि आफैले पढ्दाखेरि मलाई गर्ने यिनै हुन् सेवा,
उनी हुन् होइन। किनभने हामीले त डाक्टरले, सिस्टरले, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, तपाईँको सञ्चारकर्मी, तपाईँको यातायातकर्मीले पाएको त्यो त उनीहरूले काम गर्दा गर्दै पाएको हो नि।
एम्बुलेन्सवाला, एभ्री वान।
त्यसले गर्दा जस्तो मैले I got infected with corona, म त I feel myself proud, मलाई त घमण्ड गर्छु कि म यो लकडाउनको बेलामा एक दिन लुकेर बसिनँ।
म काम गर्दा गर्दै हजुर
आर्थिक रूपमा त सर भगवान्को कृपाले म मेरो परिवारलाई लिएर, जस्तो मेरो ससुराली रुसमा थियो छ होइन, म त रुसमै गएर चाहिँ नि रुस एउटा कुनामा गएर आनन्दले बसेको भए या चाहिँ नि तपाईँको स्विजरल्यान्डमै गएर बसेको भए पनि त हुन्थ्यो होला नि त एकछिनको लागि, जहाँ पनि सक्थ्यो होला नि।
जहाँ पनि सक्नुहुन्छ भन्न खोजेको,
हुन त कोरोना जहाँ पनि छ, यो होइन कि नेपालमा छ त्यहाँ छैन भन्ने होइन। मैले भनेको मतलब या म लुकेर बस्नु पनि सक्थ्यो होला नि, तर एउटा पनि रेकर्ड छैन कि हामी एक दिन पनि बसेको, रात दिन हामी काम गरेको छौँ। त्यो काम गर्दा गर्दै म सङ्क्रमित भएँ भने त मेरो लागि त जिन्दगी भनेको मतलब मैले आफू जलेर पनि या म जस्ता स्वास्थ्यकर्मी जलेर पनि अरूलाई उज्यालो त दिएको छन् नि त होइन।
अरूलाई बचाए,
यो कुरा डर त्रासले गर्दा हाम्रो मान्छेले बुझेनन्, तर बुझ्छन्, बुझ्न बाध्य हुन्छन्। किन भन्दाखेरि हिजो अस्ति 5,000 थियो, 10,000 थियो, अब 40,000को हाराहारी पुग्यो, भोलि 80 पुग्छ, पुग्छ पुग्छ सर। अहिले त 100मा गन्ती हुँदैछ होइन कोरोनाको, 2-4 दिनमा 1000 10,000 पुग्छ। त्यति बेला तपाईँ या तपाईँको मान्छे सर एक प्रकार छ सर, तर डराउनु चाहिँ पर्दैन रहेछ सर।
डरलाग्दो स्थिति छ,
किन डराउनु पर्दैन भने नि, एचआइभी हिजो आउँदा हामी कति तर्सेका थियौँ, बाफ्रे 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 अब के गर्ने भन्थ्यो। खै त आज हामीहरू प्रत्येक दिन एचआइभी लागेको मान्छेको अपरेसन गर्छौँ होइन।
समय लाग्छ भन्न खोजेको होइन।
होइन, एचआइभी निर्मूल नभए पनि एचआइभीसँग बाँच्न त सिक्यौँ नि हामीले, टिबीसँग त बाँच्न सिक्यौँ नि, त्यस्तै यसलाई पनि सिक्छौँ सर। मान्नुहोस् सर, ट्रस्ट मी, 6 महिनापछि फेरि हामी चाहिने दाजुभाइ यसरी बसौँला। यो कोरोनाको बारेमा हामी यसको सबै नाली बेली भन्नु नि, जात गोत्र सबै थाहा हुन्छ हामीलाई होइन।
चिरफार गरौँला फेरि।
अनि त्यसपछि हामी उसलाई भन्छौँ ए आयौ ल ठिक छ बस, तिमीसँग डिल गर्न मलाई थाहा छ, त्यो गर्छौँ।
हस् डाक्टर साहब, हामी त्यति आशा गरौँ होइन कि चाहिँ एउटै म सधैँ यो गीतको वर्ड कोट गर्ने गर्छु ठाउँ ठाउँमा होइन, त्यो चाहिँ म मैनबत्ती रुँदै जल्छु त्यो उज्यालोमा बाँच तिमी, रात मेटेर रित्तिन्छु म दिन भेटेर हाँस तिमी।
हजुर हजुर,
यी हुन् स्वास्थ्यकर्मी, यिनीहरूलाई माया गर्नुहोस् र बिरामीलाई पनि माया गर्नुहोस्, हेरचाह गर्नुहोस्।
यस यस, माया गर्नुपर्छ हो हो
यति भन्दै यहाँसम्म आएर आफ्ना यतिका अनुभव केही सेयर गरिदिनु भयो र दर्शकहरूलाई पक्कै पनि यसबाट केही सन्देश प्राप्त भयो भन्ने आशा लिँदै यहाँलाई धन्यवाद दिएर बिदा लिन्छ।
हो। यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यति हो, म पनि भन्छु स्वास्थ्यकर्मी, सुरक्षाकर्मी जोबाट सङ्क्रमित भएको छ उहाँहरूलाई करुणाको जरुरी छ। कोरोनामा करुणाको जरुरी छ। सद्भाव दिनुहोस्, करुणाको जरुरी छ।
करुणा,
सद्भाव दिनुहोस्, प्रेम दिनुहोस्, किनभने भोलिको शिकार तपाईँ हो, चाहेर या नचाहेर होइन। त्यसले गर्दाखेरि त्यसमा पनि प्लाज्मा थेरापी जो सबैभन्दा सस्तो सुलभ छ होइन, जो आम नेपालीको पहुँचमा छ, त्यो दिने तिनै सङ्क्रमित भएर निको भएका व्यक्ति हुन्।
त्यसलाई पनि
त्यसलाई गर्दाखेरि चाहिँ नि त्यो तपाईँको भलाइको लागि पनि हुन्छ। उनीहरूलाई सद्भाव दिनु, प्रेम दिनुहोस् र कोरोना लागेका बिमारीलाई छुँदैमा बोल्दैमा सर्दैन त्यो होइन। मास्क लगाउने, सोसियल डिस्टेन्स मेन्टेन गर्ने, सरकारले जुन कार्यक्रम ल्याएको छ त्यसलाई चाहिँ नि सबजनाले चाहिँ नि जी जान दिएर लाग्ने हो। यति।
यति नै गरौँ।
हस्, thank you, धन्यवाद।
हामी अवश्य यसबाट पार पाउनेछौँ। नमस्कार।